कृष्ण प्रसाद भण्डारीले शम्भु प्रसाद ज्ञावली अध्यक्ष हुँदाखेरि, नयनबहादुर खत्री प्रधान न्यायाधीश हुँदाखेरि अदालतमा भ्रष्टाचार छ भनेर चाहिँ बारबाट पास गराउनु भयो, बारको पनि सम्मेलनबाट पास गराउनु भयो। अब त्यति बेला राजाको शासन व्यवस्था थियो हेर्नुहोस्। अब त्यो राजाको शासन व्यवस्था भइसकेपछि प्रधान न्यायाधीश कसले नियुक्ति गर्ने त भनेर भन्दाखेरि राजाले नियुक्ति गर्ने। त्यसकारण अब यो यसको जिम्मा कसले लिनुपर्छ भनेर भन्दाखेरि प्रधान न्यायाधीशले लिनुपर्छ। पहिला सबैभन्दा मुख्य त प्रधान न्यायाधीश हो न्यायपालिकाको। भनेपछि अब यसलाई कारवाहीको सन्दर्भमा कहाँ लिएर जाने त भनेर भन्दाखेरि यो चाहिँ राजाले नै कारवाही गर्नुपर्ने भएको हुनाले त्यहाँ सम्पूर्ण वकिलको पास भएको मतसहित होइन, अब तत्कालीन श्री 5 महाराज धिराजका जुन एउटा निवेदन पत्र, बिन्ती पत्र जे भन्नुहोस्, जे ढाँचामा हाल्नु पर्दथ्यो त्योसम्म लगेर पनि उहाँले हाल्नुभयो। त्यसकारण त्यति बेर भ्रष्टाचार भएको कुरा उठाउने भण्डारीजी होइन, त्यस पछाडिबाट तपाईँको माफिया लगायत हरेक उसमा होइन, हामीहरूको वकालतको यदि चाहिँ के भन्छ क्षेत्र खाएको छ भनेदेखि भ्रष्टाचार माफियाले खाएको छ भनेर सधैँ उठाउँदै आउनु भएको छ, सधैँ बोल्दै आउनु भएको छ। तर भ्रष्टाचार झन्झन बढ्दै गइरहेको छ र भ्रष्टाचार is the cancerous भन्ने पनि शब्द पनि उहाँकै हो। त्यसले एउटा डर त ल्यायो होइन। अब त्यसपछिबाट बहुदल आयो, बहुदलमा विश्वनाथजीको पालामा धेरै नियन्त्रण भयो होइन, धेरै नियन्त्रण भयो। यो नियन्त्रण भएन भन्ने होइन। अब यो प्रधान न्यायाधीश पछि हुँदै तपाईँको चाहिँ के भनेदेखि गएको छ। अब म यो प्रधान न्यायाधीश त्यो प्रधान न्यायाधीश नभनौँ, तर खिलराज रेग्मीको पालासम्म भ्रष्टाचार त्यति मौलाएर आएको छैन। तर जब खिलराज रेग्मीजी तपाईँको चाहिँ राजनीति गर्न जानुभयो, अदालतमा पनि पाँचजना चार पाँचजना न्यायाधीश भए, अनि मुद्दाहरू तपाईँको चाहिँ के भने छनौट गर्ने होइन, अनि सबै पक्ष र विपक्षहरू छनौट गर्ने प्रक्रिया चाहिँ सुरु भयो। मैले उहाँको सन्दर्भमा कुनै हेर्नुहोस्, म धेरै पछाडिको वकिल हुँ, उहाँ 2016 सालदेखिको कानुन व्यवसायी हो, म तपाईँको 35-36 सालदेखिको कानुन व्यवसायी हुँ। 20 वर्षको फरक छ हाम्रो। त्यो 20 वर्षमा हामी जस्तो कति कानुन व्यवसायी, कति न्यायाधीशहरू उहाँले भोग्नुभयो। मेरो आधारमा मूल्याङ्कन गर्नुहुन्छ भने राजनीतिक रूपबाट जति पनि अहिले राजनीतिज्ञहरूले अधिकार प्राप्त गरेका छन्, यो अदालतमा कृष्ण प्रसाद भण्डारी जस्तो वकिल नभएको भए एक नम्बरमा यो राजनीतिक अधिकार प्राप्त हुँदैन थियो। चाहे त्यो तपाईँको चाहिँ संविधान को संशोधनको कुरा भन्नुहोस्, संसदको विघटनको कुरा गर्नुहोस्, चाहे तपाईँ यो चाहिँ अर्को त्यसपछिबाट गएर यो शाही आयोग भनेर भन्नुहोस् होइन, उहाँलाई त टियर ग्यासले मारिदिएको छ। यहाँ जुन तपाईँको हाम्रो आन्दोलनमा उहाँ त ढल्नु भएको थियो। त्यो अहिले म भन्छु सुबोध प्याकुरेलजीले आएर पानी खुवाएर उहाँलाई चाहिँ के भने बौराएको हो। हामीहरू जति बेर यो अवज्ञा गरेर गयौँ, यो निषेधित क्षेत्र जुन तोड्यौँ, भण्डारीजी त ढल्नु भएको थियो। मेरो आँखाले देख्यो, कुनै भागेको ओरेको होइन, सारा मान्छे भागे, कति भागे, फेरि धेरै वकिल भागेर निडर भएर बसे, सबैले एरेस्ट दिए। त्यसकारण अब यसमा भन्नु पर्दाखेरि चाहे तपाईँको 28 सालको हेर्नुहोस् झापा विद्रोहको केस भन्नुहोस्, चाहे तपाईँको चाहिँ विश्वेश्वर प्रसाद कोइराला आएको केस भनेर भन्नुहोस्, चाहे गणेश मान्जीको केस भनेर भन्नुहोस्, चाहे तपाईँलाई रोहितको केस तपाईँहरूलाई थाहा नै छैन, रोहितलाई मृत्युदण्ड दिने, ज्यान मुद्दामा मृत्युदण्डको व्यवस्था रोहितलाई दिएको थियो। भक्तपुरको केस भन्नुहोस्, हेर्नुहोस्, रामराजा प्रसाद सिंहको केस भन्नुहोस्, त्यसमा एक नम्बर बिना पैसा एक दिन होइन 15औँ दिन 20औँ दिन बकपत्र शुद्ध पनि उहाँले गराउनु भएको छ। अब यो जेलका बन्दीहरूलाई खाना पुर्याउने, लुगा पुर्याउने, चप्पल पुर्याउने, तपाईँको चाहिँ के भनेदेखि चाहिँ 110 रुपियाँको यो चस्मा पुर्याउने, पावरको चस्मा, टुथपेस्ट पुर्याउने, ब्रस पुर्याउने त अब कति दसैँमा तपाईँ माछा मासुको कुरा छोडिदिनुहोस्, उहाँहरूको हैसियतको कुरा तपाईँको छोडिदिनुहोस्। मैले भन्न खोजेको राजनीतिक बन्दीको लागि यदि कानुन व्यवसायीमा पहिलो, अरू छोड्नुहोस्, मुकुन्दजी ज्ञावलीजी सबै हुनुहुन्न, उहाँहरूले पनि गर्नुभयो होइन, मुकुन्दजीले पनि आवाज उठाउनु भयो, तर उहाँको तपाईँको चाहिँ के भनेदेखि जुन टक्कर हो होइन, सर्वज्ञजीले पनि न्यायपालिकाको लागि त्यतिकै उठाउनु भयो, तर जुन टक्कर यहाँ भन्नुहोस् कि रिद्धिमानन्द बज्राचार्यको विश्वविद्यालय झापामा बस्यो, यहाँबाट कृष्णप्रसाद भण्डारी तपाईँको त्यति बेर आगो बलेको वरिष्ठ अधिवक्ता त्यहाँ जानुपर्छ बहस गर्न। केपी ओलीको मुद्दामा, तपाईँको यो के अरे मोहनचन्द्रको मुद्दामा, आज मोहनचन्द्र हेर्नुहोस् काहीँ कसैले नपत्याएर त्यो चाहिँ के लेनदेनको मुद्दामा आएर त्यहाँ त्यो उसमा चाहिँ बसिराखेका हुन्छन्, कसैले चिन्दैन मोहनचन्द्रलाई, मोहनचन्द्रको हालत, उसको लेनदेनको सम्बन्ध। त मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने कसैको हिम्मत थिएन कि कृष्ण गणेशराजजीले विश्वेश्वर प्रसादकोमा लड्नुभयो, तर कृष्णप्रसाद भण्डारीलाई अगाडि सारेर लड्नुभयो। मैले पनि लडेँ होला एक दुईवटामा, आएर यो मुद्दा गर्नुहोस् भन्यो, तर उहाँ नै अगाडि हो। चाहे सिन्धुजी होइन, सबै दोस्रो पङ्क्तिमा हुनुहुन्छ, हामी त कहाँ कहाँ। उहाँ हेर्नुहोस् 90 वर्षको उमेरमा हामीलाई तपाईँको चाहिँ के भनेदेखि भोज भतेर खुवाउँदै अझै पनि अदालत आइराख्नु भएको छ। यतिसम्म अरू वकिल बाँच्छन् बाँच्दैनन्, साथी हुनुहुन्छ बरालजी, बरालजी पनि आइराख्नु भएको, किन त्यो जीवनलाई एक्टिभ बनाउन आइराख्नु भएको छ।